हरेक वर्ष जस्तो एउटा यस्तो क्षण आउँछ जुन बेला राजनीतिज्ञहरू सत्ताको मोह मायाको लागि, देश विकासको लागि या भनौँ आफ्नो व्यक्तिगत जीवन सुधार्नको लागि राजनीतिमा होमिन्छन् र राजनीतिमा होमिँदै गर्दाखेरि उनीहरू जनता सामु पुग्दाखेरि पहिलेकै जस्तो आश्वासन दिन थाल्छन्। हामी बेरोजगारी हटाउँछौँ, जनतालाई दुःखबाट सुखतर्फ धकेल्छौँ, बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्छौँ, विदेश पलायन हुने क्रम हामी रोक्छौँ, नेपालमै रोजगारको सिर्जनाहरू गर्छौँ, कल कारखानाहरूको वृद्धि गर्छौँ र विदेशमा भएको जनशक्तिलाई पनि नेपाल फर्काउने हामीसँग कार्ययोजनाहरू प्रशस्त छन् र यो हामी अगाडि बढाउँछौँ भनेर आश्वासन दिने प्रवृत्ति पहिलेदेखि नै रहिरहेको छ र अहिले पनि त्यही प्रणाली लागू भइरहेको अवस्थामा आजको वास्तविकता के छ त? नवनिर्वाचित वर्तमान सरकारले त्यसप्रति ध्यानाकर्षण कतिको दिएको छ त? भर्खरै आर्थिक वर्ष 2083-84 को बजेट भाषण पनि सुनियो, तर त्यसमा यी विषयहरू कतै नअटाइएको हो कि बेरोजगार युवाहरूलाई एउटा सुनिश्चित भविष्यको आश्वासन तथा रोजगार सिर्जनाको आश्वासन नदिएको हो कि? आजको वास्तविकता बुझौँ है त। सरकारले हालै इजरायलसँग श्रम स्वीकृति गरेको छ नेपाली कामदारलाई इजरायल पठाउनको लागि। यसलाई सरकारले वैदेशिक रोजगारीको अवसर भनेर व्याख्या गरिरहेको छ। तर हामी जस्ता धेरै युवाहरूको मनमा एउटै प्रश्न उब्जिरहेको छ, यदि वर्तमान सरकारले नेपालमै रोजगारी सिर्जना गर्ने अवस्था खोजिरहेको छ, त्यो अवस्था सिर्जना गर्दैछ भनेदेखि वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति फेरि किन गर्दैछ त? किन फेरि पहिलेकै सरकारले जस्तो यो कुरा दोहोऱ्याउँदैछ त? हरेक युवाको मनमा यो कुरा गुन्जिरहेको छ। समस्या विदेश जानु मात्र होइन, समस्या के हो भने नेपालभित्र रोजगारी सिर्जना हुन नसक्नुको र भइरहेको पनि छैन। उद्योग, कृषि, पर्यटन, प्रविधि र उत्पादन क्षेत्रलाई बलियो बनाउने ठोस कदमहरू अपेक्षित रूपमा देखिरहेको छैन। आज पनि दैनिक रूपमा हजारौं युवाहरू वैदेशिक यात्रा रोजगारीको सिलसिलामा लाइन बसिरहेका छन् र यो क्रम रोकिरहेको छैन। अझ यस सरकारले हालै गरेको निर्णयले त झन् यो सरकार पनि पहिलेको सरकारभन्दा केहीमा फरक छैन भन्ने धारणा हामी युवामा, हामी जनतामा गढेर बसिसकेको छ। यदि सरकारले साँच्चै हामी जस्तो युवालाई देशमै रोक्न चाहन्छ भनेदेखि केवल भाषणले मात्र पुग्दैन, उत्पादनमूलक उद्योगहरू खोल्नुपर्छ, निजी क्षेत्रलाई लगानी गर्न प्रोत्साहन दिनुपर्छ, साना तथा मझौला उद्योगहरूलाई सहुलियत दिनुपर्छ, कृषि क्षेत्रलाई व्यावसायिक बनाउनुपर्छ र युवालाई सिपसँगै रोजगारीको ग्यारेन्टी दिनुपर्छ। विदेशबाट फर्किएका नेपालीहरूसँग सिप र पुँजी छ, तर नेपालमै लगानी गर्ने वातावरण, सहज नीति र सुरक्षा दिन नसक्दाखेरि धेरैजसो पुनः फेरि विदेश जान बाध्य छन्। यसैले आजको बहस इजरायलसँग श्रम स्वीकृति गरेर आफ्नो युवालाई विदेश जान प्रोत्साहन गर्नु होइन। मुख्य प्रश्न हो, नेपालले आफ्ना युवाका लागि आफ्नै भूमिमा अवसर कहिले सिर्जना गर्छ त? अन्त्यमा मेरो प्रश्न यो हो कि हामी युवालाई विदेश पठाएर रेमिट्यान्सको भरमा देश विकासको खाका कोर्ने हो कि देशमै सिप सिर्जनाहरू, रोजगारहरू पर्याप्त रूपमा उत्पादन गरेर त्यस सिप र श्रमलाई नेपालमै प्रयोग गरेर आत्मनिर्भर बन्ने हो त? तपाईँहरूको आफ्नो महत्त्वपूर्ण विचार कमेन्टमा राख्नुहोस्। के यो बजेट पहिलेको बजेटभन्दा राम्रो छ त? यसले साँच्चै देश विकास गर्छ त? के छ तपाईँको धारणा?